पनि तेरो बा केपी ओली पनि गतिलो होइन, धर्म ढकालको हत्यारा हो। रविका झोले पनि झोले भने पनि भन्, रविको पेन्टी भने पनि भन्, रविले लगाउने जिनको प्यान्ट भने पनि भन्, रविले लगाउने कोट भने पनि भन्, रविले लगाउने सर्ट भने पनि भन्।
हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। मखमल बिछाई सुत्छौ तिमी काँडा बिच्छन् हामीलाई यता, मखमल बिछाई सुत्छौ तिमी काँडा बिच्छन् हामीलाई यता, निदरीमा आँखा लाग्दा सुकुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। भत्ता सोसी सत्ता हाँक्छौ, रासन होइन भाषण दिन्छौ। सुन्नुहोस् है, भत्ता सोसी सत्ता हाँक्छौ, रासन होइन भाषण दिन्छौ, प्रगतिमा चेतनाको बिगुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। हृदयभित्रै देउता भन्छौ, रगत सबको रातै भन्छौ, हृदयभित्रै देउता भन्छौ, रगत सबको रातै भन्छौ, दलितले चढाउनलाई फुल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार। नेपालीको संस्कृतिलाई बेच्यो हगि कति चाँडो, नेपालीको संस्कृतिलाई बेच्यो हगि कति चाँडो, संस्कृतिलाई जोगाउनलाई झुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार। अब अन्तिम शेर छ, सीमा मिच्ने लुटेराले सीमा मिचे कैयौँ पटक। सुन्नुहोस् है, सीमा मिच्ने लुटेराले सीमा मिचे कैयौँ पटक, सिमानामै ढाल्न तिनलाई त्रिशूल खै त सरकार, हिमाल पहाड तराई जोड्ने पुल खै त सरकार, अज्ञानी र अशिक्षितलाई स्कुल खै त सरकार, निधारीमा आँखा लाग्दा सुकुल खै त सरकार। Thank you.
निकै उत्कृष्ट। त्रिशुलीमा गाडी खस्ने बाटो बनाइदिएको छ सरकार, यो देशका युवा जति खाडीमा खनाइदिएको छ सरकार।
पक्कै पनि। आज निकै रमाइलो भयो तपाईँहरूसँग भेटेर, आफ्नो मनका कुराहरू राखेर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
र साङ्गीतिकको लागि तयार हुनुहुन्छ नि त होइन? ल यहाँ
मैले भनेको ठिक छ होइन?
ठिक छ, त्यही हो। हजुर निकाल्नुहोस्, हामी चल्छौँ।
र अलि ओके, ठिक छ। ल अगाडिपट्टि, अझै अगाडिपट्टि, थोरै अगाडिपट्टि। ओके, ल यहाँहरू सडक साङ्गीतिक कार्यक्रम गर्नुहुन्छ हरेक दिन, यसरी नै जीविकापार्जन गरिरहनु भएको छ दृष्टिविहीनहरूले, र नेपाल सरकारले पनि यहाँहरूलाई सडकमा पुर्याइदिएको छ। आशा गरौँ अब यहाँ आएर यहाँका अभिव्यक्ति सुनिसकेपछि केही ध्यानाकर्षण होस् नेपाल सरकारको पनि। र रवि लामिछानेको लागि एउटा गीत ल जाओस्, शब्द कसले भन्नुहुन्छ? ल।
ए छुट्न हे चिन्नुपर्छ कलाकार कविलाई, कलाकार कविलाई, छिटो ओली छुटाइदेऊ रविलाई, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई, कलाकार कविलाई, कलाकार कविलाई, छिटो ओली छुटाइदे रविलाई, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई। मनमा पीडा कति भो, कति भो, कति भो, कति भो, ओली तेरो भ्रष्टाचार अति भो, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई, कति भो, कति भो, कति भो, कति भो, बौला ओली भ्रष्टाचार अति भो, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल रविदारीलाई। भारतका कुकुरलाई फकाउ, कुकुरलाई फकाउ, इन्दिरालाई मा अभियोग नलगाऊ, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल भ्रष्टाचारीलाई, कुकुरलाई फकाऊ कुकुरलाई फकाऊ, इन्दिरालाई अभियोग नलगाऊ, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल्छन् भ्रष्टाचारीलाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल्छन् भ्रष्टाचारीलाई। ए रवि दाईको अनौठो कथा छ, अनौठो कथा छ, रमेश लेखक निर्मलाको हत्या अपराधी कथा छ, छुट्छन् रवि दाई, छानी छानी जेल हाल्छन् भ्रष्टाचारीलाई, अनौठो कथा छ, अनौठो कथा छ, भन्दै रमेश निर्मलाको अपराधी कथा छ, छुट्छन् रवि दाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल्छन् भ्रष्टाचारीलाई, छुट्छन् रवि दाई, छानी छानी जेल हाल्छन् भ्रष्टाचारीलाई, छानी छानी जेल हाल्छन् भ्रष्टाचारीलाई।
धन्यवाद। रवि दाइले चिन्ता लिनु पर्दैन, 3 करोड जनता साथमा छन्।
पक्कै पनि।
ल सबैलाई धन्यवाद है यहाँहरूलाई।
अन्तिममा के भन्न चाहन्छु, अब फेरि एउटा सफलले हामीलाई मुद्दा हाल्ने होला, त्यहाँ पनि डर छ। साँझ टिकटकमा अस्ति खेमसेन्सुरलाई मुद्दा हालेको थियो, अरू अरू कलाकारलाई पनि मुद्दा हालेको थियो। हाम्रो रमेश प्रसाईज्यूलाई पनि नजरमा आक्षेप लगाएर युवराज सफलले के के भनेको छ होइन, उहाँले आँखा देख्नुहुन्न, के के भन्छ त्यसले अन्धो भन्छ होइन। म रासपाका साथीहरूलाई के भन्न चाहन्छु भने युवराज सफललाई पनि तपाईँहरू मुद्दा हाल्नुहोस्, किनभने रमेश प्रसाईजीलाई अन्धा भन्ने, यस्तो भन्ने त्यस्तो भन्ने त्यो युवराज सफलको अधिकार छैन, युवराज सफलको अधिकार छैन।
त्यो आँखाबाट नै अन्धो हो, त्यो आँखा
युवराज सफलले बारम्बार रमेश प्रसाईलाई होच्याइरहेको सुन्छु मैले कतै कतै। हुन त रमेशजीले अब हामीलाई गर्नुहुन्छ गर्नुहुन्न त्यो हामीलाई थाहा छैन, तर रमेशजीलाई हामीले मान्छौँ। रमेश सम्माननीय यो पार्टीको सहप्रवक्ता हो, अब उहाँले हामीलाई मान्नुहुन्छ मान्नुहुन्न त्यो हामीलाई थाहा छैन, तर दाईको
हाम्रो वर्गको उत्थानको हो।
हामी मान्छौँ।
रमेश भाइको दुःखप्रति रमेश भाइलाई त्यो युवराज सफलले जे जति भन्छ त्योप्रति हाम्रो पनि दुःख लाग्छ। टिकटकमा हामीले बेला बेलामा सुन्छौँ त्यो अन्धो त्यसले के देखाएको छ, रविसँग अमेरिका गएको छ, रविले अमेरिका पठायो भन्छ।
पक्कै पनि।
अन्धो भन्न आज कुनै पनि मान्छेलाई पाइन्न, कानो भन्न कुनै पनि मान्छेलाई पाइन्न, तर युवराज सफल केपी ओलीको गुन्डाले बारम्बार रमेश प्रसाईलाई त्यो भनिराखेका हुन्छ। राजसभाका साथीहरू मान्य हाम्रो कवेन्द्र बुर्लाकोटीज्यू हुनुहुन्छ, महामन्त्रीज्यू, अन्य सदस्यज्यूहरू हुनुहुन्छ, मान्य सांसदज्यू डाक्टर स्वर्णिम वाग्लेज्यूहरू हुनुहुन्छ, सोमनाथ श्रेष्ठज्यू हुनुहुन्छ, सविता गौतमजी हुनुहुन्छ। उहाँहरूले यो बारेमा पनि आवाज उठाइदिनुहोस्। उहाँहरूले कहिल्यै मैले रमेश प्रसाईको बारेमा आवाज उठाएको सुनेको छैन, कतै झुकिएर पनि होला, कतै थाहा नभएर पनि होला होइन, या हामीसँग साक्षात्कार नभएर पनि हुनसक्छ, हामीले नसुने पनि हुनसक्छ।
या हामीसँग यति मजाले साक्षात्कार नभएर पनि हुनसक्छ।
तर युवराज सफलले बारम्बार आक्षेप लगाइरहन्छ नि, यसको बारेमा पनि तपाईँहरूले आवाज उठाइदिनुहोस् र युवराज सफललाई पनि तपाईँहरूले मुद्दा ठोकिदिनुहोस् भन्न चाहन्छु। अब गाह्रो छ हामीलाई होइन, अब हामीले सडक साङ्गीतिक गरिरहेका छौँ, भत्ताको कुरा छ, यदि हाम्रो भत्ता काटियोस् के बरु केपी ओलीको अन्तिम अवस्था आज कात्रो बनाइयोस्, हाम्रो सुझाव त्यही हो। हेर्नुहोस्, हामीलाई त्यो 2100ले केही पनि हुँदैन, केही पनि भएको छैन, के आउँछ 2100ले?
गजब गजब गजब। हो, अझ त्यही 2100को नाममा भोट ब्याङ्क बनाइरहेछन् हामीलाई।
अहिले चामललाई हजुरको 2350 रुपियाँ पर्छ एक बोरा चामललाई, अनि महिनाको 2000 दिएको छ, भत्ता आउँछ 3 महिनामा एकचोटि।
सस्तोलाई
अनि हामीले के खाने, कसो गर्ने होइन, अब कहाँ जाने हामी? अनि हामी त 2.75 करोड जनताको चरणमा गएको छौँ होइन।
तपाईँहरूले त सिंहदरबार अगाडि बसेर साङ्गीतिक कार्यक्रम गर्न पनि दिन्न नि।
अब गर्छौँ, अब दिँदैन दिँदैन।
ए सर सडकमै बस्न दिँदैन।
अब साँझबाट फेरि हामीलाई हेर्नुहोस्, अब महेशको डर छ फेरि हामीलाई, साँझबाट के भन्ने हो त्यसले फेरि।
सिंहदरबारको अगाडि
अब अस्ति रविलाई अब भित्ति कृष्ण भन्यो, अब हामीलाई साँझ महेश बस्नेतले के भन्ने हो, माग्नेहरू गए रविका पक्षमा बोले भन्ने होला, भन्छ गुन्डाले केही छैन भनिरहेको छ।
त्यसले त जेसुकै भन्यो, के लाइमलाइटमा आउन मन लाग्यो भन्छ भने
तेरो बा पनि, तेरो बा केपी ओली पनि गतिलो होइन, धर्म ढकालको हत्यारा हो।
लाइम
एकचोटि भने तपाईँले सुन्नुभयो कि नै, मदन भण्डारी मार्ने जिम्मा काङ्ग्रेसले मलाई दिएको थियो, मैले मारिनँ भनेर एकचोटि गफ लगाएको थियो नि केपी ओलीले होइन, त्यो तपाईँले सुन्नुभयो कि सुन्नु भएन? अब मदन भण्डारीको हत्याराले चलाएको देश छ यो, अनि महेश बस्नेत जस्ता गुन्डा, टोले गुन्डाहरूले चलाएको देश छ यो। त्यसैले भन महेश भन, जति सक्छस् भन, हामी सुनिरहन्छौँ। रविका झोले पनि झोले भने पनि भन, रविको पेन्टी भने पनि भन, रविले लगाउने जिनको पाइन्ट।
भने पनि भन्, रविले लगाउने कोट भने पनि भन्, रविले लगाउने सर्ट भने पनि भन्, हामी जे पनि सुन्न तयार छौँ। अब मैले यो बोली बापत कति चुकाउनु पर्ने हो, रमा बस्नेत ज्यू जस्तै मैले चुकाउनु पर्ने होला। मसँग धरौटी तिर्ने पैसा छैन होइन, तर ठिकै छ, यति कुरो बुझौँ।
यति कुरो बुझ्यो अहिले।
अहिले छैन, भित्रै राखेर पालोस्।
तर भित्रै राखेर पालो सरकारले।
मेरो सानो बाबु छ, 1 वर्षको सङ्कल्प ओली, सानो बाबु छ, मम्मीको दुध खाँदैछ,
त्यसलाई पनि पालिदियोस्।
त्रास त्यसलाई हुन्छ, तँसँग केही गुमाउने डर हुन्छ कि
उसलाई पनि पालिदियोस्, मेरो श्रीमती पालिदियोस्, शाखा सन्तान पालिदियोस्।
म भित्र।
महेश बस्नेत गुन्डाले छिट्टै मलाई हालोस् कि मारोस्, रवि दाईको बारेमा बोल्यो भनेर मारे पनि हुन्छ भन्दै मैले मेरा दुई शब्द अन्त्य गर्छु।
सुन्नु न।
हजुर।